महोत्सवका अध्यक्षज्यू, यसै गरेर मञ्चमा आसीन नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञज्यूहरू, त्यसै गरेर विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू, युनिभर्सिटीका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हाम्रा आदरणीय गुरु र यो कार्यक्रमका किनोट स्पिकर प्राध्यापक डाक्टर सञ्जीव उप्रेतीज्यू, यसै गरेर भारतबाट इन्डियाबाट पाल्नुभएका नर्थ बङ्गाल युनिभर्सिटीका किनोट स्पिकरकै रूपमा रहनुभएका सुदास तामाङज्यू, यसै गरेर विभिन्न आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई लासो फ्याफुल्ला। आज यो तामाङ ज्ञान महोत्सव जुन एघारौं तामाङ ज्ञान महोत्सव जुन आयोजना भइरहेको छ, यसको निरन्तर यो ज्ञान महोत्सवको आयोजना गर्नुहुने हाम्रो आयोजक तामाङ विद्वत व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो दुई दिने ज्ञान महोत्सवको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले चाहिँ वास्तवमा यो अहिले आदिवासीहरूको सेक्टरमा आदिवासी जनजाति प्रतिष्ठानले काम गरेको लगभग 28-29 वर्ष भयो। जो चाहिँ 58 सालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन आयो। त्यहाँदेखि अगाडि चाहिँ राष्ट्रिय जनजाति विकास समिति चाहिँ 2054 सालमा गठन भएको थियो। त्यहाँदेखि नै हामीले यो आदिवासीहरूको सेक्टरमा काम गरिराखेका छौँ। र यसमा चाहिँ कस्तो खालको चाहिँ देखिन्छ भने आदिवासीहरू आफ्नो के अरे संस्कृतिको सन्दर्भमा चाहिँ निकै नै बढी अवेर भएको, उनीहरू त्यसमाथि उनीहरू चाहिँ बढी चाहिँ भेटघाट भएर जमघट भएर महोत्सव गरिराखेको चाहिँ देखिन्छ। त्यसमा उहाँहरूको राम्रै भेला जमघटहरू देखिन्छ देश विदेशमा। तर ज्ञानको हिसाबले कुरा गर्ने हो भने चाहिँ ज्ञानको यस्तो महोत्सव गर्नुपर्छ भन्ने खालको कुरामा चाहिँ त्यो रूपमा इस्टाब्लिस भइसकेको छैन। त्यो सन्दर्भमा, त्यो इस्टाब्लिस हुने सन्दर्भमा चाहिँ अहिले सायद तामाङ ज्ञान महोत्सवै होला सबैभन्दा बढी ज्ञान महोत्सवको रूपमा उहाँले गरिराख्नु भएको छ। राईको प्रज्ञा परिषद चाहिँ राई प्रज्ञा परिषदले उहाँले गरिराख्नु भएको छ, मगर अध्ययन केन्द्रले गरिरहेको छ। त्यसै गरेर यतापट्टि चाहिँ लिम्बूहरूकोमा चाहिँ लिम्बूको एउटा युवा संस्थाहरूले पहिले गरिराखेको थियो, त्यसले धेरै निरन्तरता दिन सकिरहेको छैन होइन। यसले गर्दाखेरि ज्ञान महोत्सवको सन्दर्भमा चाहिँ धेरै कामहरू भइराखेको छैन। अब आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान चाहिँ एउटा चाहिँ यो त फाउन्डेसन हुन चाहिँ यसले एकाडेमिक खालको कामहरू पनि हामीले गरिरहेछौँ र अर्को चाहिँ लाइभलीहुडको खालको काम पनि गरिराखेको प्रतिष्ठानले होइन। यो गर्दाखेरि चाहिँ हामीले धेरै लामो समयपछि 25 वर्ष प्रतिष्ठान चाहिँ 25 वर्ष पुगेको उपलक्ष्यमा यो पटक हामीले चाहिँ रजत जयन्ती भनेर तिन दिने कार्यक्रम चाहिँ ज्ञान महोत्सवै हामीले चाहिँ काठमाडौँको यो राष्ट्रिय सभागृह, पर्यटन बोर्ड, नेपाल पुलिस क्लबमा हामीले आयोजना गरेको थियौँ। त्यो यति लामो समयपछि प्रतिष्ठानले पनि अब ज्ञान महोत्सवको आयोजना गर्यो होइन। आयोगले पनि के आयोजनाहरू गरिराखेको छ होइन। अब यसमा हामीलाई अलिकति के लागिरहेछ भने ज्ञान उत्पादन गर्ने थलो हो प्रतिष्ठान भन्ने छ। त्यसमा हामीले चाहिँ अध्ययन अनुसन्धानहरू गर्ने, त्यसपछि पुस्तकहरू प्रकाशन गर्ने, अध्ययन भइसकेकोहरूलाई हामीले चाहिँ प्रकाशनहरू गर्दै चाहिँ आइरहेका छौँ होइन। तर त्यो जति हुनुपर्ने हो, जति त्यो ज्ञानको प्रोडक्सन हुनुपर्ने त्यति त्यो लेभलमा प्रोडक्सन भएको छैन है भन्ने खालको कुरा चाहिँ अब यहाँ धेरै विद्वतवर्गहरूले हामीले भनि पनि राख्नु भएको छ। त्यो खालको कुरा अलि अनुभूति पनि भएको छ। तर अब यहाँ जति ज्ञान महोत्सवहरू भइरहेको छ, हामीले पछिल्लो समयमा चाहिँ यो ज्ञान महोत्सवहरू एउटा एकीकृत ढङ्गले एउटा ठुलो ज्ञान महोत्सव गर्ने कि भन्ने कुरा चाहिँ जस्तो निष्णुजी, हाम्रो डाक्टर विष्णु सिन्जाली होइन, डाक्टर तारामणि राई, हामीसँग अलि भेटघाट हुँदाखेरि चाहिँ एउटा एकीकृत ढङ्गले एउटा ठुलो ज्ञान महोत्सवको आयोजना गरेर त्यसले चाहिँ एउटा ज्ञान उत्पादन गर्ने सेक्टरमा अलिक राम्रो खालको काम गर्छ कि भन्ने खालको अलिक त्यो छलफल पनि गरेका थियौँ हामीले होइन। तर त्यो कुरा अब कसरी जाँदा अझै बेटर हुन्छ, हामीले यस्तो ज्ञान महोत्सवहरूलाई अब यो तिन चारवटा समुदायको मात्रै भइरहेछ।
अहिले 60वटा समुदाय छ, कम्तीमा 60वटा समुदायमा 30वटा समुदायले चाहिँ ज्ञान महोत्सवको आयोजना गरिदिएको भए अब त्यसले चाहिँ अर्को एउटा रिदम इस्टाब्लिस गर्न सक्थ्यो होला जस्तो लाग्छ। त्यो कुरामा पनि प्रतिष्ठानको अब भूमिका हुनुपर्छ है भन्ने खालको कुरामा चाहिँ अब म अहिले पहिले चाहिँ अब धेरै स्टाफको रूपमा लामो काम गरिराखेको, अहिले चाहिँ यो म निमित्त कार्यकारी भएर आइसकेपछि चाहिँ अब यो ज्ञान महोत्सवलाई चाहिँ कसरी लैजाने भन्ने खालको सन्दर्भमा चाहिँ अलिक साथीहरूसँग केही कुराकानी चाहिँ भइ नै रहेछ। अब यसको प्रभावकारी खालको चाहिँ नै ज्ञान महोत्सवहरू हुनु पर्यो। त्यसमा प्रतिष्ठानको भूमिका चाहिँ नै यो अहिले जति पनि तामाङ यो ज्ञान महोत्सवको आयोजकहरू हुनुहुन्छ, जसरी यो मगर अध्ययन केन्द्र, राई प्रज्ञा परिषद, अरू जति पनि हुनुहुन्छ त्यसमाथि पनि उहाँहरू सबैलाई बोलाएर चाहिँ नि होइन कसरी एकीकृत ढङ्गले राम्रो गर्न सकिन्छ भन्ने खालको कुरामा अलिक काम गर्नुपर्छ कि भन्ने लागेको छ। अब यति कुरा गरेर मैले अलिक केही कुराहरू चाहिँ मलाई यो ज्ञान महोत्सवको सन्दर्भमा केही कुरा गर्न चाहिँ मन लागेको छ होइन। अब यसमा यो अलिकति समस्या चाहिँ कस्तो छ भने आदिवासी ज्ञान पनि ज्ञान हो भन्ने कुरा कसरी इस्टाब्लिस गर्ने भन्ने एउटा ठुलो चुनौती चाहिँ देखिएको छ। अहिले आदिवासी ज्ञान चाहिँ ज्ञान हो भन्ने खालको कुरामा यो मुलुकमा त्यसरी इस्टाब्लिस नभएको अवस्था चाहिँ छ। त्यसमा अब यस्ता खालको ज्ञान महोत्सवहरूले नै त्यो रूपमा त्यो वातावरण तयार गर्ने दिशामा अगाडि बढिराखेको हो भन्ने लागेको छ। त्यसमा अहिले जसमा सुरुमा उहाँले जति काम गर्नुभएको छ त्यो चाहिँ साह्रै नै ठुलो हामीले स्याल्युट गर्नुपर्ने व्यक्ति संस्थाहरू व्यक्तित्वहरू हो भनेर भन्ठान्छु म चाहिँ होइन। अब यसमा अर्को चाहिँ के छ भने अब ज्ञान भनेको चाहिँ वास्तवमा यो केवल विश्वविद्यालयको पुस्तकमा लेखिएको ज्ञान मात्रै ज्ञान हो भन्ने खालको एउटा बुझाइ छ, त्यो एउटा आम बुझाइ छ। तर त्यो मात्रै विषय होइन है। ज्ञान प्रयोगशालामा मात्रै निर्माण हुँदैन होइन। ज्ञान गाउँमा पनि हुन्छ, हिमालमा पनि हुन्छ, जङ्गलमा पनि हुन्छ, खेतबारीमा पनि हुन्छ, नदी र पहाडसँगको सम्बन्धमा पनि हुन्छ भन्ने खालको कुरा पनि अब सबैले अनुभूत गर्नुपर्छ होला भन्ने जस्तो लाग्छ। र हाम्रो आदिवासी समुदायले प्रकृतिसँग जुन सहअस्तित्व गर्दै हजारौँ वर्षदेखि आर्जन गरेको ज्ञानलाई हामीले आदिवासी ज्ञान र स्थानीय मौलिक ज्ञानका रूपमा हामीले बुझ्दै आएको कुरा यो हो, हामीले गर्दै आएको कुरा यो हो। तर त्यो ज्ञानलाई चाहिँ अब कुनामा बस्ने मान्छेहरूको ज्ञान, त्यो खालको ज्ञान चाहिँ ज्ञान हो भन्ने रूपमा त्यति बुझाइ निर्माण हुन सकेको छैन। तर वास्तविक ज्ञान चाहिँ त्यो ज्ञान हो भन्ने नै छ। जस्तो कस्तो छ भने कुन समयमा बिउ रोप्ने भन्ने कुरा त उहाँहरूसँग ज्ञान छ होइन। कुन वनस्पति औषधिको रूपमा प्रयोग गर्ने, जङ्गलको संरक्षण कसरी गर्ने, पानीका स्रोतलाई कसरी जगाउने, जलवायु र मौसमको परिवर्तनलाई कसरी पहिचान गर्ने, सामुदायिक विवाद कसरी समाधान गर्ने, कुन संस्कारले मानिस र प्रकृति बीचको सम्बन्धलाई बलियो बनाउँछ भन्ने खालको ज्ञान त हजारौँ वर्षदेखि आदिवासीहरूले त्यो ठाउँमा जुन अभ्यास गर्दै आएका छन् त्यो ज्ञान चाहिँ अब वास्तवमा एकदमै जीवन्त ज्ञान हो भन्ने छ। तर त्यो ज्ञानलाई हामीले अहिलेसम्म कतिसम्म ग्रहण गर्न सक्यौँ, हामीले पाठ्यक्रममा राख्न सक्यौँ, युनिभर्सिटीका चाहिँ अध्ययनको विषय कति बन्न सक्यो भन्ने खालको कुरा चाहिँ अहिले हामीले छलफल गर्नुपर्छ होला जस्तो लाग्छ होइन। अब यसमा हाम्रो दुर्भाग्य चाहिँ के छ भने हामीसँग ज्ञान चाहिँ छ तर अब दस्तावेजीकरण चाहिँ छैन। त्यो एउटा समस्या चाहिँ हामीसँग प्रसिद्ध देखिन्छ होइन। अब हामीसँग जुन मौखिक इतिहास छ तर लिखित इतिहास कम छ। हामीसँग मातृभाषा छ तर अनुसन्धान सामग्रीहरू सीमित छन्। हामीसँग परम्परागत ज्ञान छ तर त्यसको वैज्ञानिक अभिलेखीकरण चाहिँ कमजोर भएर पनि समस्या भएको छ होइन। हामीसँग मौलिक संस्कृति छ तर नयाँ पुस्तासँग त्यसको हस्तान्तरण चुनौती बन्दै गएको अवस्था चाहिँ छ होइन। अब त्यसमा त्यसैले आजको आवश्यकता चाहिँ केवल संस्कृति प्रदर्शन गर्नु मात्रै होइन। हामी त बढी संस्कृति मात्रै प्रदर्शन गरिरहेका छौँ तर संस्कृतिको अध्ययन, अनुसन्धान, अभिलेखीकरण र संरक्षण र पुस्तान्तरण चाहिँ अब हुनुपर्छ। त्यो भयो भने मात्रै अब यसले जीवन्तता पनि प्राप्त गर्छ भन्ने हो होइन। अब यसमा यो अब के छ भने हाम्रो जति पनि यो समुदायका विशिष्ट भाषा, संस्कृति, इतिहास र सामाजिक संस्था, परम्परागत शासन प्रणाली, जीवन दर्शन र प्रकृतिसँगको जुन सम्बन्ध सम्बन्ध जुन विकास गरेका छन् त्यो हजारौँ वर्षदेखि त्यो विकास भइराखेको हो होइन। अब यसमा हामीले यो मुलुक चाहिँ बहुजातीय बहुभाषिक भनेर चाहिँ हामीले भन्छौँ, तर वास्तवमा यो मुलुक चाहिँ अब बहुराष्ट्रिय हो भनेर भन्दाखेरि चाहिँ धेरै विवादहरू पनि आउने गर्छ। तर वास्तवमा यो नेपाल चाहिँ विभिन्न चाहिँ राष्ट्रियताहरू मिलेर एउटा नेपाली राष्ट्रियता बनेको हो भन्ने खालको कुरालाई अलिक स्वीकार गरियो भने मात्रै अनि त्यसपछि उनीहरूको आफ्नो यो कुराहरूलाई पनि राम्रो तरिकाले स्वीकार गरेर गइन्छ होला जस्तो लाग्छ। नत्र भने बहुराष्ट्रियताहरूको मुलुक हो भनेर भन्यो भने चाहिँ धेरैले ओहो यो चाहिँ अर्कै खालको कुरा आयो भन्ने खालको कुरा पनि छ। तर त्यतिको लेभलसम्म बुझाइ चाहिँ अब विद्वत वर्गहरूले पनि राख्नुपर्छ, नेपाली राज्यले पनि राख्नुपर्छ भन्ने जस्तो चाहिँ एकदम लागेको छ। र यो हामीले अहिले प्रतिष्ठानले पनि अहिले काम गरिराख्दा चाहिँ के चाहिँ हामीले देख्यौँ भने विभिन्न जात जातिहरू चाहिँ छ होइन, उहाँहरूको आफ्नो छ, तर उनीहरूको एउटा नेसनहरू हो, उनीहरू चाहिँ नेसन विदिन the नेसनहरू हो भन्ने खालको कुरा चाहिँ अहिले अब हामीले भन्नुपर्छ होला जस्तो खालको लाग्छ। यो मुलुकमा धेरै चाहिँ समुदायहरू छन्, त्यो समुदायहरू चाहिँ नेसन नै हो। त्यो कतिपय चाहिँ नेसनको अवस्थामा पुगिसकेका छैन, तर कतिपय समुदायहरू चाहिँ नेसनको रूपमा पुगिसकेको समुदायहरू नै हो भन्ने छ। जस्तो तामाङ समुदाय चाहिँ एउटा नेसन हो भनेर भन्न मिल्ने खालको अवस्था छ। यति कुराकानी गरेर अब हामीले यो जुन ज्ञान सम्मेलनहरू चाहिँ नि वास्तवमा हामीलाई किन आवश्यक रहेछ भन्दाखेरि चाहिँ हामीले अरू ज्ञान सम्मेलन पनि हेऱ्यौँ र प्रतिष्ठानले पनि त्यो ज्ञान सम्मेलन हेर्दाखेरि चाहिँ वास्तवमा ज्ञान सम्मेलन गर्नुको लागि दुई तिनवटा कुराहरू चाहिँ धेरै महत्त्वपूर्ण कुरा रहेछ है। अहिले हामीले प्रतिष्ठानले गरिराखेको फेसिलिटेट गरिराखेको कुरा पनि त्यो हो, तर यो रूपमा नबुझिएको त्यो चाहिँ के रहेछ भने हामीले यो पहिचानको लागि संरक्षण भनेर भन्यौँ, तर पहिचान निकै नै त्यो एक खालको कालो धब्बा लागेको जस्तो, यसलाई गलत तरिकाले बुझिने जस्तो, एउटा साम्प्रदायिक जस्तो खालको सुनिने भए पनि वास्तवमा पहिचान चाहिँ के हो भन्दाखेरि चाहिँ पहिचान चाहिँ केवल चाहिँ जातको नाम मात्रै होइन। पहिचान चाहिँ होइन, उसको भाषा, भूमि, इतिहास, संस्कृति, परम्परा, सामुदायिक स्मृति, जीवन दर्शन, ज्ञान प्रणालीको समष्टिगत स्वरूप नै पहिचान हो नि त। त्यो पहिचान संरक्षण गर्न चाहिँ राज्यको पनि दायित्व हो। त्यसले गर्दाखेरि पनि उसको पहिचान संरक्षण भयो भने होइन नेपालको एउटा चाहिँ विविधताको संरक्षण हुन्छ भन्ने खालको कुरालाई पनि हामीले चाहिँ अलिक बुझेर यो पहिचानलाई बुझ्ने जुन तरिका हो त्यसलाई चाहिँ अलिक अर्कै तरिकाले डिफाइन गर्दै लैजानुपर्ने काम चाहिँ अहिले प्राज्ञिक व्यक्तित्वहरूको यस्तो खालको चाहिँ ज्ञान सम्मेलनहरूको हो जस्तो खालको लागेको छ। यति कुराकानी गरेर अब यो अर्को चाहिँ के छ, अर्को चाहिँ के रहेछ भने यो चाहिँ यो नयाँ पुस्तासँग ज्ञान जोड्ने, नयाँ पुस्तासँग ज्ञान जोड्ने खालको जोड्न पनि यो ज्ञान सम्मेलन चाहिँ निकै नै जरुरी रहेछ। जस्तो अघि यहाँ हाम्रो प्रज्ञा प्रतिष्ठानको सदस्यज्यूले भन्नुभयो, अमरध्वज लामा, त्यसपछि अहिले सर्वानन्द लामासम्म आइपुग्यो। त्यस्तो खालको ज्ञानहरू चाहिँ अब जोडेर गयो जानुपर्छ भन्ने हो। र अर्को चाहिँ कस्तो छ भने ज्ञानलाई नीति निर्माणसँग पनि जोड्नुपर्छ भन्ने खालको कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा चाहिँ यो हो। अहिले हामीले जति छलफल गरिरहेछौँ, ज्ञान सम्मेलनहरू यत्रो धेरै भएको छ। राष्ट्रिय योजना आयोगले तामाङ ज्ञान सम्मेलनले के कस्तो फाइनेन्स निकाल्यो ल यसमा चाहिँ हामीहरूले पनि हेर्छौँ भनेर राष्ट्रिय योजना आयोगले पनि सोध्नुपर्छ होला नि त होइन। उहाँले पनि त्यो खालको कुरा के आएछ भन्ने खालको कुरा, त्यसपछि मात्रै विविधतालाई कसरी सम्बोधन गरेर यो नेपाल सबैको हो भन्ने खालको वातावरण तयार गर्ने भन्ने खालको कुरा चाहिँ राष्ट्रिय योजना आयोगको त्यो चित्रमा पर्नुपर्छ होला जस्तो लाग्छ। राई प्रज्ञा प्रतिष्ठान नेपाल के अरे मगर अध्ययन केन्द्रले उहाँले गर्दाखेरि उहाँको मेजर फाइनेन्सहरू के आएछ भन्ने खालको कुरा राष्ट्रिय योजना आयोगले पनि अब खोजी गर्नुपर्छ होला जस्तो खालको लाग्छ होइन। त्यसले त्यो नीति निर्माणसँग जोडिएन भने के हुने भयो भन्दाखेरि यो आदिवासीको ज्ञान चाहिँ ज्ञान हो कि होइन भन्ने खालको कुराको प्रश्न उठ्छ। तर त्यो प्रश्न उठ्ने भन्दा पनि नीति निर्माताहरूले चाहिँ त्यो सबै खोज्नु पनि पर्छ होला जस्तो लाग्छ होइन। जस्तो प्रतिष्ठानले नीति बनाउँदाखेरि चाहिँ अब हामीले सरकारकोमा आदिवासीको विकास कसरी हुन्छ भन्ने खालको कुरा गर्दाखेरि उहाँहरूको फाइन्डिङ्स पनि हामीले लिनुपर्छ होला जस्तो लाग्छ। मैले यो नीति निर्माणसँग यसरी जोडिएर गयो भने मात्रै ज्ञान महोत्सवहरूको पनि काम हुने र त्यसपछि ज्ञान महोत्सवले पनि राष्ट्रिय विकासमा चाहिँ योगदान दिएको भन्ने खालको अर्थ लाग्ने भन्ने खालको कुरा चाहिँ आउने रहेछ। यसको लागि नै ज्ञान महोत्सवहरू चाहिँ अब धेरैभन्दा धेरै ज्ञान महोत्सवहरू हुन चाहिँ एकदमै जरुरी छ भन्ने लागेको छ। अब यति भन्दै अब यो आदिवासी ज्ञान पनि ज्ञान हो र यो अवधारणालाई स्थापित गर्नको लागि चाहिँ अब यत्रो चाहिँ एघारौँ ज्ञान महोत्सवको आयोजना सम्पन्न भइसकेको छ होइन। तर ज्ञान महोत्सवको नाममा ज्ञान महोत्सव मात्र भएको र त्यसको धेरै इम्प्याक्टहरू नदेखिएको भन्ने खालको कुराहरू पनि अहिले देखेको छ। तर यो चाहिँ अब एक खालको एउटा प्रोसेसमा अगाडि बढेको छ। यो प्रोसेसले पक्कै पनि धेरै विद्वतवर्गहरू यहाँ पनि हुनुहुन्छ, नीति निर्माण तहमा उहाँहरू पनि पुग्नुहुन्छ। अहिले यहाँ जस्तो यही ठाउँमा रहनुभएको व्यक्तित्वहरू चाहिँ अब चाहिँ राष्ट्रिय योजना आयोगको सदस्य पनि हुनुहोला। त्यतिखेर यो सबै खालको कुराहरू पनि अब जोडिएर जाला भन्ने खालको कुरा लागेको छ। यति भन्दै अब यो विशेष गरेर यो ज्ञान महोत्सवमा जति धेरै छलफल भइराखेको छ त्यसको फाइन्डिङ्सहरू चाहिँ नि आओस्। त्यसपछि यो फाइन्डिङ्सहरूको सन्दर्भमा हामीले फेरि अर्कोचोटि छलफल गरौँ। त्यसमा चाहिँ प्रतिष्ठान पनि जोडिन सक्छ होइन, प्रज्ञा प्रतिष्ठान पनि जोडिन सक्छ। हामीले समग्र सबै संस्थाहरू सरकारी गैर सरकारी संस्थाहरू जोडिएर यो फाइन्डिङ्सको सन्दर्भमा एकचोटि कुरा गर्ने, एउटा छलफल गर्ने वातावरण निर्माण हुनुपर्छ होला जस्तो लाग्छ। यति भन्दै अझै पनि यो ज्ञान महोत्सवहरू कसरी अझै प्रभावकारी बनाउन सकिन्छ भन्ने खालको कुरामा चाहिँ अझै प्रतिष्ठानको पनि चासो र चिन्ता छ भन्ने कुरा व्यक्त गर्दै यो दुई दिने यहाँको एघारौं तामाङ ज्ञान महोत्सव एकदमै सफलतापूर्वक सम्पन्न होस् र यहाँको फाइन्डिङ्सहरू फेरि पढ्न पाऊँ। हस्, यति भन्दै मेरो यो दुई शब्द यही टुङ्ग्याउँछु।